समस्या देखिएको छ। बाढी र डुबानमा परी कञ्चनपुरमा 4 जनाले ज्यान गुमाएका छन् भने 1 जना बेपत्ता छन्। महाकाली र जोगबुढा नदीमा आएको बाढी बस्तीमा पसेपछि दोधारा चाँदनी नगरपालिका 10 को 3 बस्ती डुबानमा परेका छन्। भीमदत्त, बेदकोट, दोधारा चाँदनी, पुनर्वास नगरपालिका र बेलडाँडी नगरपालिकाका 1112 घर डुबानमा परेका छन्। जोगबुढा पारीको कुतिया कभर तथा वारीका शान्ति टोल र लिसानी टोल डुबानमा परे। महेन्द्रनगर बजार क्षेत्र, बेदकोट, शुक्लाफाटा, कृष्णपुर नगरपालिका र दक्षिणी क्षेत्रका अधिकांश बस्तीमा बाढी पस्दा नागरिकको बिचल्ली भएको छ। जिल्लाभरि 4365 जनालाई जोखिमपूर्ण अवस्थामा उद्धार गरिएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। स्थानीय प्रशासनका अनुसार बाढी घरभित्र पस्दा कृष्णपुर नगरपालिका 1 पहरियामा 7 महिने शिशु सोनु धानुकको मृत्यु भएको छ। त्यसैगरी बाढीमा डुबेर 2 किशोरीको समेत मृत्यु भएको छ। बाढीमा डुबेर 1 किशोरी बेपत्ता भएकी छिन्।
अधिकांश स्थानीय तहहरूमा पानीको लेभल अत्यधिक बढेको थियो र यसमा अहिले बिहान अहिलेसम्मको डाटामा 1112 परिवारका 4165 व्यक्तिहरूलाई प्रहरीले सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ र अरू स्थानीय तहको अवस्था चाहिँ बेलडाँडी गाउँपालिकामा नहर फुट्नाले चाहिँ त्यहाँको मानिसहरूलाई सुरक्षित स्थानमा व्यवस्था स्थानान्तरण गर्नको लागि अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टिम चाहिँ खटिएको अवस्था छ।
कञ्चनपुरका भीमदत्त नगरपालिका, दोधरा चाँदनी, बेदकोट, पुनर्वास, बेलडाँडी गाउँपालिका बाढीबाट सबैभन्दा बढी प्रभावित भएका छन्। त्यस्तै आइतबार मध्यरात बाढीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत भासी दैजी खण्डको सुडा चोकमा कलभट भत्काँदा यातायात सेवा प्रभावित भएको छ। यहाँ अहिले वैकल्पिक बाटोको प्रयोग गरेर सवारी साधनहरू सञ्चालन भइरहेका छन्। दोधारा चाँदनी नगरपालिका 10 कुतिया कभर लगायतको क्षेत्रमा महाकाली र जोडबुढा नदीको पानी बस्तीमा पसेको छ। दोधारा चाँदनी नगरपालिका वार्ड नम्बर 8, 9 र 10 का 500 बढी विस्थापित अम्बिका माध्यमिक विद्यालयमा आश्रय लिएर बसिराखेका छन्।
पालिकाबाट अब उद्धार गरे, जेसिबीहरू पनि यहाँ आएर स्कुलमा बसेकालाई अब पानी भरिन थाल्यो। अनि यो जेसिबी आएर पनि दिवालहरू फोडेर पानी चाहिँ निकासा गर्यो। अनि यो टिप्परहरूमा 10 नम्बर वडाबाट पनि टिप्परहरूमा मान्छेहरू हामीले उद्धार गर्यौँ।
बाढी प्रभावितका लागि सरकारले तत्कालका लागि खान बस्ने व्यवस्था गरे पनि खाद्यान्न र लुगाफाटा बाढीले बगाउँदा समस्या भएको गुनासो गरेका छन्। कञ्चनपुरबाट महादेव अवस्थीको रिपोर्ट।